अभिनेता दयाहाङ राईका छोराले फिल्म मिस्टर झोलेको प्रिमियरमै देखाए यस्तो खतरनाक एक्सन। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हुनेछ। मिस्टर झोलेको प्रिमियरमा परिवारसहित पुगेका अभिनेता दयाहाङ राईका छोराले देखाएका थिए कस्तो एक्सन र त्यो एक्सन हेरेर उनी पनि अब चाँडै नै नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्छन् भन्ने कुरामा दुई मत छैन। र अर्कोतिर बटरफ्लाई भन्ने फिल्म पनि आजबाट रिलिज भएको छ र त्यो फिल्मको कार्यक्रममा पुगेकी अभिनेत्री प्रियंका कार्कीको पहिरनले तपाईलाई फेरि पनि बनाउनेछ हैरान। आजको हिट नेपालमा हुनेछ यो विषयमा विशेष कुराकानी। अब हामी नयाँ तरिकाले नयाँ शैलीमा प्रस्तुत हुँदैछौँ हिट नेपालमा। तपाईँले हिट नेपालका भिडियोहरूलाई जुन तरिकाले माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ र साथ दिनुभएको छ, त्यसका लागि तपाईँप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ। 95,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। आउनुहोस्, सबैभन्दा पहिला मिस्टर झोलेको प्रेस सोमा हामी तपाईँलाई लिएर जाँदैछौँ, जहाँ मिस्टर झोलेको प्रेस सोमा पुगेका थिए अभिनेता दयाहाङ राई, अभिनेत्री दिया पुन र साथमा दयाहाङका परिवार पनि त्यो प्रिमियरमा पुगेका थिए। र पछिल्लो समयमा दयाहाङ राईले अधिकांश कार्यक्रममा आफ्नी श्रीमती र छोरालाई लिएर जाने गरेका छन् र छोरासँग खेल्ने, छोरासँग रमाउने गरेका छन् दयाहाङ राई। विशेष गरी अभिनेत्री प्रियंका कार्कीसँग कुनै समय निकै नजिक रहेका दयाहाङ राई र प्रियंका कार्कीको सम्बन्ध पहिले जस्तो छैन र अहिले दयाहाङ राई बढी पारिवारिक भएको देखिन्छ। र मिस्टर झोलेको प्रिमियरमा पुगेका दयाहाङ राईका छोराको क्रियाकलाप पनि निकै रोचक थियो। उनले एक्सनै देखाए क्यामेराको अगाडि। उनले आफ्नो कुन तरिकाले आफू फिल्म इन्डस्ट्रीमा आउन सक्छु भन्ने तरिकाको जुन शैली छ त्यो शैली देखाएका छन्। एकछिन त्यो फुटेज हेरौँ।
हाम्रोमा अस्ति।
आदरणीय दर्शकवृन्द, मिस्टर झोले आजबाट रिलिज भएको छ। रामबाबु गुरुङले निर्देशन गरेको चलचित्र हो मिस्टर झोले। र मिस्टर झोले विशेष गरी कस्तो रहेको छ भन्ने बारेमा पनि थोरै कुराकानी गरौँ। मिस्टर झोले कमेडी बेसमा आधारित छ। तपाईँले कबड्डी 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 हेर्नु भएको छ भने तपाईँलाई मिस्टर झोलेमा पनि त्यो गन्ध आउँछ। टेकेन खड्का यसका निर्माता हुन्, रौनक विक्रम कणेल यसका कार्यकारी निर्माता हुन्। वर्षा राउत, दयाहाङ राई, दिया पुन, कमलमणि नेपाल, विजय बराल लगायत कलाकारको यसमा मुख्य भूमिका रहेको छ। र मिस्टर झोले तपाईँले हेरिन्जेलसम्म रमाउनुहुन्छ। हामी तपाईँलाई यति मात्र भन्छौँ कि तपाईँले मिस्टर झोलेको स्टार्टिङ टु इन्डिङ हेर्नुभयो भने त्यस्तो भयङ्कर एक्स्ट्रा कथा केही पनि पाउनुहुन्न, कथा भयङ्कर नयाँ छ भन्ने खालको पाउनुहुन्न। तर तपाईँले मिस्टर झोले हेरिरहँदाखेरि जुन खालको डायलेक्ट डेलिभरीहरू छ, जुन खालको संवादहरू प्रयोग गरिएको छ, त्यो संवादबाट भने तपाईँ रमाउनुहुन्छ, तपाईँलाई हाँसो लाग्छ, रमाउनुहुन्छ। तपाईँले पूर्ण रूपमा त्यो खालको एउटा मजा लिनुहुनेछ मिस्टर झोले। र मिस्टर झोलेको जुन प्रेस सो भएको थियो, तपाईँलाई हामीले दयाहाङ राईका छोराको जुन रमाइलो क्रियाकलाप छ त्यो देखाइसकेका छौँ। र एकछिन आउनुहोस्, अब तपाईँलाई दयाहाङ राई र दिया पुन जो यो फिल्मका नायक नायिका हुन्, उनीहरूले के भने फिल्म हेरेपछि र फिल्मको बारेमा के भने त्यो बारेमा पनि बुझौँ।
हेर्नुभयो भने तपाईँ आफैलाई चाहिँ कतिको हाँसो उठ्यो अथवा आफ्नो कामप्रति कतिको सन्तुष्ट हुनुभयो?
होइन, आफूले काम गरेको त सन्तुष्ट त भइ नै भइन्न नै। योभन्दा बेटर यो हुन्थ्यो, त्यो टाइपले क्यारेक्टर यसरी यसरी डेभलप गरेको हुन्थ्यो मजा आउँछ। त्यो टिमले बसेर हामीले काम गर्दाखेरि चाहिँ अहिले पर्सनल सोच्दाखेरि डेभलप भएको छ।
तर अब यति धेरै अब स्याबासी नै पाइरहनु भएको छ, प्रशंसा नै पाइरहनु भएको छ होइन, अब यो फिल्मको अडियन्सको पिकअपदेखि लिएर रेस्पोन्सदेखि लिएर अब के होला भन्ने एक्सपेक्टेसन छ तपाईँको?
अब त्यसो प्रड्युसरहरू ढुक्क हुनुहुन्छ, निर्माताहरूलाई उहाँहरूले लगानी गर्नुभएको सुरक्षित हुन्छ, प्लस उहाँहरूले कमाइ गर्नुभएको त्यसपछि
एक्सपेक्टेसन मिट होला त?
मैले आज सरसर्ती सिनेमा हेर्दाखेरि अब हामी जुन पक्षमा डराइरहेको थियौँ त्यो पक्ष चाहिँ नै मजाले इस्टाब्लिस भएको छ। अब बाँकी कुरा त अडियन्स हामीले जो स्टोरीलाई जसरी जुन क्यारेक्टरहरूलाई जसरी डेभलप गरेको थियौँ त्यही विषयमा चाहिँ हामी कुरा गरेको थियौँ।
कुन पक्ष भन्नुभयो?
त्यो क्यारेक्टरहरूले जसरी डेभलप भएको छ, जसरी डिजाइन भएको छ, त्यो स्पष्ट हुन्छ भन्ने दुई चारजनासँग कुरा गर्दा हुन्छ भन्ने त्यो पक्ष चाहिँ अरू एन्टरटेन छ, अरू कुरा छ, त्यो कुरा त एक्सपेक्टेसन
स्वर्ग देख्नुभयो?
अब प्रड्युसरहरूले देख्नुहुन्छ।
Thank you sir.
काम गरिरहँदाखेरि मैले यहाँनिर चाहिँ यति कमजोरीहरू गरेको छु अथवा अझै पुगेन अथवा अझै मैले राम्रै गरेको छु भने के गर्छु?
अब लाइक आज हेर्दा पनि कति कमजोरी देखिरहेको छ, मेहनत गरिरहेको छु, तर त्यसलाई चाहिँ अब अर्को प्रोजेक्टमा चाहिँ राम्रो काम गर्ने प्रयास गर्छु।
पहिलेको मुभीभन्दा यो मुभीमा के त्यस्तो केही फरक पाउनु भएको छ?
लाइक टिम वाइज
होइन, तपाईँको आफ्नो क्यारेक्टर
फरक छ, जस्तै अब पहिलाको र अहिलेको धेरै फरक छ। सायद अडियन्सले हेर्दा पनि थाहा हुन्छ होला पहिलाको क्यारेक्टर कस्तो थियो, अहिलेको कस्तो छ।
देशभरि फिल्म लागिरहेको छ, के भन्नुहुन्छ दर्शक?
फिल्म लागेको छ, रिलिज भएको छ, नजिकै हलमा गएर हेर्नु।
तपाईँ मिस्टर झोले हेर्नको लागि तयार हुनुभएको छ भने एकदमै ठुलो एक्सपेक्ट गरेर नजानुहोला, तर तपाईँलाई स्टार्टिङ टु इन्डिङ एउटा गाउँको रमाइलो कथामा, सानो कथा, एउटा सानो पेरिफेरीमा यो फिल्म घुमेको छ र तपाईँलाई रमाइलो लाग्छ, किनकि संवादहरू भने निकै नै मन छुने वा पन्चिङ डायलगहरू भने निकै रमाइलो छ, तपाईँलाई त्यो मन पर्न सक्छ। अब एकछिन तपाईँलाई हामी मिस्टर झोले पछि आजबाट नै रिलिज भएको अर्को चलचित्र बटरफ्लाईको प्रेस सोमा लिएर जाँदैछौँ। बटरफ्लाईको प्रेस सोमा पुगेका थिए नायक आर्यन अधिकारी र नायिका प्रियंका कार्की। एकछिन प्रियंका र आर्यनको यो नोकझोक हेरौँ, उनीहरू कति नजिक छन्, यो फिल्मले उनीहरूलाई कति नजिक ल्याएको छ भन्ने कुरा यो दृश्य हेर्दा पनि थाहा हुन्छ। र जाडो महिनामा पनि प्रियंका कार्कीको जुन ड्रेस छ त्यो ड्रेस भने बवाल नै छ, किनकि प्रियंका आफैमा पनि ड्रेसको मामलामा निकै नै अगाडि छन्, निकै नै हट छिन्। आउनुहोस् एकछिन त्यो फुटेज हेरौँ।
मेरो पालो आउँदैछ है, सबैलाई छोडेपछि म है। बहिनी सरी है।
आदरणीय दर्शकवृन्द, बटरफ्लाईले मिश्रित प्रतिक्रिया पाएको छ। धेरै दर्शकहरूले बटरफ्लाईलाई एउटा जुन कथा बुनिएको छ त्यो कथालाई कसैले रुचाएका छन्, कसैले भने मिश्रित प्रतिक्रिया दिएका छन् बटरफ्लाईलाई। र प्रियंका र आर्यनले भने बटरफ्लाईको बारेमा के भनेका छन्, उनीहरूले कति मेहनत गरेका थिए फिल्ममा काम गर्नको लागि, एकछिन उनीहरूको प्रतिक्रिया पनि सुनौँ।
Hello hello. Amazing, एकदम मन पऱ्यो, सबैले एप्रिसिएट गर्नुभएको छ। अहिले बाहिर निस्किँदाखेरि, यहाँ अघि इन्टरभलमा निस्किँदाखेरि के मिडियाकर्मीहरूले पनि राम्रो छ, राम्रो लाग्यो भनेर भन्नुभएको थियो। अहिले जुन यहाँ सबैले फिल्म सकिसकेपछि एकदमै राम्रो लाग्यो, कस्तो माया लाग्दो क्यारेक्टर गरेको भनेर भन्नुभएको छ। सो I'm so happy, एकदमै खुसी छु।
एकदम एप्रिसिएट गर्नुभएको छ क्यारेक्टरलाई अनि स्टोरीलाई, किनभने यो सानो स्टोरी हो नि त, एकदमै धेरै ठुलो डाइनामिक्स भएको र धेरै पात्र भएको फिल्म होइन। सो सानो कथालाई चाहिँ I think इमोसन्सले अनि हाम्रो क्यारेक्टर्सले बाँधेर अगाडि लानुपर्ने थियो। So that was the biggest challenge होइन। र जतिजनाले पनि हेर्नुभयो, राम्रो भन्नुभयो, क्यारेक्टर्सलाई एप्रिसिएट गरिदिनु भयो। धेरैले मलाई एकदम कस्तो माया लाग्यो, पहिल्यै भागेर जानु पर्दैन भन्नुभयो होइन। So all in all it was very good response.
स्क्रिनमा आफैलाई हेर्दा कतिको माया लाग्दो रहेछ?
माया क्यारेक्टरको लागि चाहिँ माया लाग्दै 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 गइरहेको थियो, स्क्रिप्ट पढ्दाखेरिदेखि पर्फर्म गर्दाखेरिदेखि एभ्री टाइममा। अनि मेरो मम्मीहरूसँग बसेर हेरिरहेको थिएँ नि त होइन, अनि मेरो मम्मीले यसरी तिमी हो, तिमी यहीँ बसिरहेछ, तिमी त्यो होइन भनेर थाहा हुँदा हुँदै पनि किन माया लाग्छ होला है मम्मीले।
ओके, अलिकति फरासा र गौतमको जुन प्रेम छ त्यो अलि चलिआएको फिल्महरूभन्दा अथवा प्रियंका आर्यन सरले गरेको फिल्मभन्दा भिन्न छ होइन?
हजुर।
अलिकति काम गर्दाको एक्सपिरियन्स र अहिले स्क्रिनमा हेर्दाखेरि आफ्नो मेहनत कतिको देखे जस्तो लाग्यो?
I think काम गर्दाखेरिको जुन उसको र मेरो एउटा कम्फर्ट लेभल राम्रो थियो, त्यसले गर्दाखेरि पनि यो लेभलको पर्फर्मेन्स हामीले गर्न सक्यौँ होला। किन कुनै प्रकारको त्यो ब्यारियर थिएन नि त काम गर्दाखेरि, कुनै प्रकारको असहज फिल हुने या कुनै प्रकारको कुनै कोहीसँग पनि, not with the team, director हाम्रो ओम दाईसँग कोहीसँग पनि। त्यसले गर्दा अनि अर्को बेस्ट पार्ट के थियो भने उहाँले चाहिँ आफ्नो क्यारेक्टरलाई बिल्डअप गर्नको लागि छुट दिनुहुन्थ्यो क्या, इम्प्रोभाइज गर्ने ठाउँहरू या म फरासालाई कस्तो बनाउँछु या उसले गौतमलाई कस्तो बनाउँछ, त्यो पार्टमा चाहिँ हामीलाई धेरै इम्प्रोभाइज गर्न र डिस्कसनको लागि ठाउँ थियो। सो एकदमै मजाले काम गर्न पाएको स्क्रिप्ट हो मैले यो। सो त्यो धेरैजनाले देखिएको छ भन्नुभएको छ जुन क्यारेक्टरमा। सो मेरो लागि त I'm very happy र धेरैजनाले मन पराइदिनु भयो आज। सो उसको एक्सपिरियन्स अब उसले सेयर गर्छ।
तपाईँको चाहिँ अलिकति क्यारेक्टर चेन्ज पाइयो होइन, फिल्म अगाडि पछाडि इभन लास्टमा पनि अलिकति सर्टकटमा एक्सपिरियन्स सेयर गरिदिनुहोस् र स्क्रिनमा आफ्नो कामबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
आहा। अब सन्तुष्टि त मैले भन्दा पनि लाइक अरूले भन्नुहुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो काम अलवेज त्यो स्क्रिनमा हेर्दाखेरि चाहिँ योभन्दा पनि योभन्दा अझै मैले अब किनभने एक वर्ष भइसक्यो यो काम गरेको होइन। सो अहिले बिचमा आएर चाहिँ म अझै यस्तो गर्न सक्छु। आर्टिस्ट कहिले पनि, एक्टर कहिले पनि सेटिस्फाई हुँदैन होला सायद। र मलाई त्यो पहिलाको फिल्ममा पनि त्यो खालको एक्सपिरियन्स भएको थियो र अहिले पनि भएको छ। र सरी, जसरी बाहिर निस्किँदाखेरि अहिले जसरी मान्छे सबैजनाले चाहिँ एप्रिसिएट गर्नुभयो कामको, र अलिकति गाह्रो पनि थियो, अलिकति भिन्नै थियो, तपाईँले आफै पनि भन्नुभयो अलिकति भिन्न थियो काम, एउटा क्यारेक्टरलाई ट्रान्सफर्म गर्नुपर्ने थियो। सो त्यो हुँदाखेरि चाहिँ मैले जतिसम्म गरेको छु र मलाई जति फ्रिडम मलाई मेरो क्यारेक्टरमा लिबर्टी दिएको थियो त्यो अनुसारले मैले काम गरेको छु। र I think अब मैले आफूले भन्नुभन्दा पनि let the अरूलाई भन्न दिउँ मैले कस्तो काम गरेँ भनेर।
अब प्रियंकाको चाहिँ यो अलिकति स्क्रिन कपाल वाइज पनि जस्तो दीपक राजगिरी दाईदेखि आर्यन सिग्देल, सौगात मल्ल दयाहाङ राईसँग खेलिसक्नु भएको छ। आर्यन अधिकारीसँग चाहिँ आफ्नो कपाल स्क्रिनमा कतिको बेस्ट पाउनुभयो अथवा जमेको देख्नुभयो भए?
म त I think as a कलाकार म त सबैसँग जम्न खोज्छु क्या, जम्नै पऱ्यो नि त, अनि बल्ल पो कम्फर्टेबल देख्छ अनि सबैजनाले पचाउनुहुन्छ। सो मेरो चाहिँ जहिले पनि बारम्बार सेटमा मेरो जहिले पनि प्रयास त्यही हो कि अलिकति कम्फर्टेबल भएर काम गरौँ, कसरी हुन्छ, जिस्केर हुन्छ कि हाँसेर हुन्छ कि जोक्स भनेर हुन्छ कि के भन्नुहुन्छ। सो सबैजनासँग कम्फर्ट रेन्ज एउटा बिल्ड गर्न खोज्छु होइन, र आर्यनसँग पनि पक्कै पनि एकदम मजाले बिल्ड गरेँ। हाम्रो पोजिसन एकदम राम्रो छ।
प्रियङ्काले सबैसँग जम्नको लागि जुन मेहनत गर्छ नि, अब थाहा हामीलाई त थाहा हुँदैन होइन, पक्कै पनि क्यारेक्टर त्यो केमिस्ट्री देखिन्छ। आर्यन दाईसँग जम्नको लागि चाहिँ आर्यन दाईले फिल गरे के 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 विधि चाहिँ अप्नाउनु हुँदो रहेछ? तपाईँले त देख्नु भएको छ, नजिकबाट चिन्नु भएको छ। प्रियङ्काजीले के के विधि
ल भन,
अब
अप्नाउनु हुँदो रहेछ?
के के विधि अप्नाएँ मैले?
प्रियङ्काले अप्नाउने विधिहरू,
कस्तो कस्तो position?
That was a good position होइन एउटा चाहिँ होइन। But होइन, सबैभन्दा काम गर्दाखेरि कम्फर्टेबल हुनु एकदमै जरुरी छ सबभन्दा पहिले होइन। सो हामी फर्स्ट टाइम भेट्दाखेरि डे वानमा हामी काम गर्दाखेरि देखि नै हामी एकदमै कम्फर्टेबल थियो टु इच अदर होइन। सो हामी कुरा गर्थ्यौँ आफ्टर सेटलाई काम गर्दाखेरि मात्रै होइन, आफ्टर काम सकिसके पछाडि पनि हामी अरू कुराहरू गरिरहेको हुन्थ्यौँ या कसैको आफ्नै बारेमा भनिरहेको हुन्थ्यौँ। प्रियङ्काले मलाई उसको आफ्नो लाइक पास्ट स्टोरीहरू भनिरहेको हुन्थ्यो, मैले आफ्नो भनिरहेको हुन्थेँ how we got here भनेर होइन। सो ती चिजहरूले गर्दाखेरि पनि like we feel so much like close to each other, which is कलाकारहरूमा त्यो हुनु एकदमै जरुरी छ होला सायद, एकदमै जरुरी छ,
एकदम I think it's एकदमै जरुरी हो। अफ स्क्रिन तपाईँको केमिस्ट्री राम्रो भयो भने त्यो अन स्क्रिन देखिने हो। अफ स्क्रिनमा डिस्कम्फर्ट भयो या हामी कति सुन्छौँ नि फलाना फलानाको त बोलचालै छैन अरे भनेर होइन, त्यस्तो सिचुएसनमा काम गर्न चाहिँ I think एकदमै गाह्रो हुन्छ।
देखिन्छ definitely.
मेरो चाहिँ टचवुड अहिलेसम्म कोहीसँग त्यस्तो भएको छैन। जतिजनासँग नि काम गरेको छु एकदम राम्रो रिलेसनसिप मेन्टेन गरेर काम गर्न खोजेको छु। मेरो चाहिँ फर्स्ट प्रायोरिटी जहिले पनि त्यही हुन्छ कि comfortable हुनु पऱ्यो सेटमा।
So that is the thing, that is the thing. So उसले जहिले पनि हरेक सिनेमामा काम गर्दाखेरि
कति लामो घन्टी बजेको, कति लामो घन्टी बजेको।
सो हरेक सिनेमामा काम गर्दाखेरि उसले जुन तरिकाले आफ्नो को एक्टरलाई कम्फर्ट, एउटा कम्फर्ट लेभल, एउटा कम्फर्ट दिइरहेको हुन्छ नि, सो त्यसले गर्दाखेरि मलाई पनि काम गर्ने सजिलो हुन्छ। त्यो अब तिमी पोजिसन भनेर हाँसिरहेको छौ फेरि होइन।
ओके, एकदम शुभकामना सफलताको। र बाँकी दर्शकहरू हेर्न जति पनि बाँकी दर्शकहरू हुनुहुन्छ, विशेष केही छ सन्देश उहाँहरूको लागि?
विशेष सन्देश कस्तो गाह्रो भएको थियो भन्नु चाहिँ के छ भने होइन, एकदमै मायाले बनाएको चलचित्र हो बटरफ्लाई होइन। यसमा तपाईँले एकदमै धेरै भेरिएसन, एकदम धेरै क्यारेक्टर्सहरू पाउनु हुँदैन। एउटा सानो मिठो कथा हो जसमा चाहिँ एकदमै विथ प्यासन हामीले पर्फर्म गर्न खोजेका छौँ। म फरासाको रूपमा छु र आर्यन गौतमको रूपमा छ र अर्पणजी पनि हुनुहुन्छ।
आर्यन
उहाँले एकदमै मिठो एकदम राम्रो पर्फर्म गर्नुभएको छ। उहाँ इन्सपेक्टर राईको रूपमा हुनुहुन्छ। सो बेसिकली हामी तिनजनामा रिभल्भ हुने स्टोरी हो होइन। र हामीले भोगेको चिजहरू जे जे हुन्छ, इभेन्ट्सहरू जुन धेरै लामो टाइमको कथा पनि होइन, तर it's very intense र हामीले एकदमै प्यासनको साथमा पर्फर्म गरेका छौँ। र पक्कै पनि यहाँहरूले हलमा आएर हेरिदिनु भयो, हामीलाई साथ दिनुभयो भने चाहिँ I'm sure यहाँहरूले इन्जोय गर्नुहुन्छ। So we really look forward for your love and support in theatres.
या फर्स्टमा भनिसकेपछि भन्ने कुराहरू अलमोस्ट त्यही नै हुन्छ होइन। सो भन्ने कुराहरू त्यही नै हुन्छ, या उसले त्यो फर्स्टमा लिइहाल्छ क्या त्यो होइन।
त्यसैले म पहिला बोलिहाल्छु कि।
सो अफकोर्स या प्रियङ्काले भने जस्तै धेरै एकदमै ठुलो धेरै कलाकारहरू छैन सिनेमामा, एउटा थोरै मात्रै क्यारेक्टर छ फिल्ममा। अलिकति फरक खालको सिनेमा, लभ स्टोरीलाई हामीले देखाउने कोसिस गरेको छौँ। र जसरी डेफिनेटली तपाईँले सिनेमामा बसेर लाइक 2 घन्टा 2.5 घन्टा जति छ सिनेमा त्यो हेर्दाखेरि एउटा फरक खालको नेपाली सिनेमा डेफिनेटली पाउनुहुन्छ होइन। र अडियन्सहरूले आजको दिनमा फ्राइडेमा साथ दिइराख्नु भएको छ र भोलि पर्सिको दिनमा अरू दिनहरूमा पनि अडियन्सले साथ दिनुहुन्छ भन्ने आशा गर्दछु।
Thank you so much.
Thank you so much, thank you.
Thank you so much. नमस्ते।
प्रियङ्काजी यहाँ कस्तो ममलाई।
हो, आजबाट मिस्टर झोले र बटरफ्लाई रिलिज भएका छन्। तपाईँले हेर्नुभएको छ भने कृपया तल कमेन्ट गर्नुहोला दुई मध्ये कुन फिल्म राम्रो लाग्यो। र आज हामीले तपाईँलाई मिस्टर झोलेमा दयाहाङ राईका छोरा जसको जुन नोकझोक थियो, जसको एक्सन थियो त्यो देखायौँ भने त्यस्तै गरी तपाईँलाई हामीले अर्को पनि फुटेज देखायौँ। त्यो फुटेज भनेको आर्यन अधिकारी र प्रियंका कार्की कुन तरिकाले पुगेका थिए र उनीहरूको पहिरन कस्तो थियो, कतिसम्म हट बनेका थिए, कतिसम्म बवाल बनेर आएकी थिइन् प्रियंका, त्यो देखायौँ। तपाईँलाई पक्कै पनि आजको हिट नेपालको यो रिपोर्ट मन पर्यो होला। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैको साथमा हाम्रा एडिटर तथा क्यामेरा पर्सन शङ्कर गिरीलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दा हामी बिदा चाहन्छौँ। तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गरिरहनु भएको छ, सब्सक्राइब गर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।